भाइजीलाई राम्रो होस्, पढ्न होस्, राम्रो सुपरस्टार हुनु, ल एकदमै ज्ञानी बन्नु है। ल भाइ, भित्र राख, यहाँ छ, यहाँ छ,
यो बाबु ल, यो पनि
उता भइसक्यो, भइसक्यो त लगाइसक्नु भयो त। ए यो गोना लगाइदिँदै गर्नु, म उता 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 भन्दा उता लगाइदिँदै गर्छु है।
बहिनी देऊ न बिबिस
खै
के भन्छ?
अलिक दर समाउनु नि होइन, यसो फर्मालिटी पुरा गरौँ न, फर्मालिटी पुरा गरौँ।
खुद्रा 60। खुद्रा छैन यो भाइ कि 50 50
छ होला, हुन्छ भने।
के हो नानी तिम्रो छोरीको नाम?
कति मजाले खुल्ला ठाउँमा भयो क्या टिका लगाउनु।
तिम्रो चाहिँ के हो नाम भन त बाबु?
भने।
आफ्नो झोला हालेर।
हालै भाइ हो, नमस्ते गर्दै झोलामा हाल्दै गर।
तपाईँको नानी
मेरो
भट्टै 4 दिन मेरो सानो नानी छ कि, त्यो नानीको आमालाई चाहियो अरे।
नानी खोइ हेरौँ यहाँ के
कतिबाट छ?
मुनिबाट कपाल चेपेर।
त्यसरी होइन,
ओठतिर पो
त्यत्रो पर पुर्याउनु पर्दैन, यसरी
अब एउटा 50को दिँदा हुन्छ।
यसरी कि
बिबिसकै चाहियो अरे उसलाई।
छैन
परतिर बहिनीकोमा हेरिदिनु न त्यो।
यो भयो, त्यसलाई
छैन।
अब 30 भए त भयो।
चाचीको छोरो नि कान्छो दाजु।
कान्छाको छोरो,
कान्छाको छोरो, कान्छाको छोरी, मेरो छोरो।
तिम्रो आउनु अब यहाँ यो घर त
यहाँ हाल न, केही हुँदैन, म तल
तिम्रो पैसा त्यहाँ हालिदिन आँटेको अर्को ठुलो।
म हालिदिन्छु।
7जना भने
लु यहाँ हालिदिन्छु।
त्यहाँ हालिदिएको छ होला भाइ।
भित्र छन् दुईजना, त्यो भाइ बिरामी भएर भएन यहाँ राख्नु कि। उही उति दिनु न, उहाँ भिड लागिरहेको छ।
एउटा फोटो त खिच्नु पर्थ्यो होला नि त।
यो मन्जुलाले दिएको थियो।
यता बोलाउँदै हुन्छ तपाईँलाई।
अलि मजाले नखुली गर्नु, हातमा जे गर्नु पर्थ्यो। भोक लाग्यो? के भयो? के भयो? के भयो भन्नु? गले देख्दा त रिमोटै चलिसक्यो त। भोक लाग्यो? खुवाउनु हुँदैन अरे, अब बाठो भएर पनि हुँदैन हुन्छ भनेर। भोक लाग्यो खाने?
के के खाइहाल्नु, के के खाइहाल्नु। हेर्नु मुख
पानी ल्याएर खानु।
दिँदा हुन्थ्यो होला। नि फलफुल दुधहरू खुवाउनुपर्छ बालकलाई।